नमस्कार, हामी यातायात टिभीमा छौँ। यो यातायात टिभी तपाईँले हाम्रो युट्युब प्लेटफर्म, त्यसै गरी अनलाइन र फेसबुकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी प्रारम्भिक चरणमा यातायात क्षेत्रका समस्या, यसका आयामहरू, सम्भावना र चुनौती सबैलाई पर्गल्नका निम्ति विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ प्रकाश अधिकारी सर, जो चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घ ट्याक्सी उपत्यका विशेष समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद सर। हजुरको यातायात टेलिभिजनमा मलाई चाहिँ स्थान दिनुभएकोमा यहाँ लगायत टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद सर। हामी कुरा कहाँबाट सुरु गरौँ भने हजुर चाहिँ ट्याक्सी व्यवसायमा संलग्न हुनुहुन्छ। त्यो चाहिँ स्वरोजगारको रूपमा चाहिँ ट्याक्सी व्यवसाय गरेको पनि करिब करिब तपाईँको झन्डै 1.5 दशक पुग्न लागिसक्यो। ट्याक्सी व्यवसायको स्थिति के छ?
तपाईँको चाहिँ लामो समयदेखि ट्याक्सी चलाउँदै गर्दा यहाँ मैले कहाँबाट जोड्न चाहेँ भने नेपालको यातायात सेक्टरमा तपाईँको ट्याक्सी विशेष हो।
हजुर।
ट्याक्सी चाहिँ एउटा दोस्रो एम्बुलेन्सको रूपमा जस्तै मानिलिउँ, पल्लो घरे रामे काकालाई हार्ट एट्याक आयो, त्यो हार्ट एट्याक आउँदै गर्दा चाहिँ ऊ एम्बुलेन्स खोज्छ कि ट्याक्सी खोज्छ त? सबभन्दा पहिला बचाउने पहिलो आधार, दोस्रो भन्दै गर्दा पनि ट्याक्सी प्रथम एम्बुलेन्स नै हो भन्न चाहन्छु।
भनेपछि यो ट्याक्सी व्यवसायको यस्तो महत्त्व छ र त्यसमा जुन व्यवसायमा संलग्न यहाँहरू हुनुहुन्छ नि, तपाईँहरूको अहिलेको अवस्था त्यो आर्थिक हिसाबले अनि त्यसपछि वातावरणको हिसाबले, व्यवसायको वातावरणको हिसाबले चाहिँ कस्तो छ?
यस्तो छ, लगभग ट्याक्सीमा चाहिँ 85-88% चाहिँ स्वरोजगार मजदुरहरू चाहिँ यसमा समावेश हुनुहुन्छ, जो लगभग अहिलेको अवस्थामा 24-25 अरब रुपियाँ लगानी गरी यो एउटा चाहिँ अब ठुलै उद्योग भन्नुपर्छ। एउटा व्यवसायीले 5 अरब लगानी गरेर एउटा होटल सञ्चालनमा, 5 स्टार होटल सञ्चालनमा ल्यायो भने त्यसमा मौका मिले प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपतिलाई नै उद्घाटन गराउने अवस्था रहन्छ। यो 24-25 अरब रुपियाँ कसरी जुटेको छ भन्दा जो साना रोजगारी आफ्नै रोजीरोटी सिर्जनाका लागि चाहिँ आफ्नो बारीका पाटा बन्दकी राखेर, श्रीमतीको गहना चाहिँ बन्दकी राखेर चाहिँ त्यो सानो रकम जुटाएर किस्ताबन्दीमा स्वरोजगार हुने साथीहरू व्यापक हुनुहुन्छ। यसमा लगभग राज्यलाई अग्रिम प्रिपेड नै चाहिँ 41-42 करोड चाहिँ वार्षिक अग्रिम कर तिर्नुहुन्छ। यति हुँदै गर्दा पनि आज ट्याक्सी मजदुर विभिन्न नामबाट प्रताडित हुनुहुन्छ। काठमाडौँ उपत्यकामा पहिलो चरणमा त ट्याक्सी स्ट्यान्डको अवस्था विकराल छ। ट्याक्सी स्ट्यान्डको लागि चाहिँ हामी अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समिति तथा ट्याक्सी सम्बद्ध चाहिँ विभिन्न सङ्घ सङ्गठन, काठमाडौँ महानगरपालिका, ट्राफिक प्रहरी महाशाखा लगायतको एउटा सम्बद्ध टिम बनेर एउटा प्रतिवेदन बुझाइएको थियो काठमाडौँ महानगरपालिकालाई। यो आजसम्म कार्यान्वयनमा आएको छैन। काठमाडौँ महानगर क्षेत्रभित्र 151 ठाउँमा चाहिँ ट्याक्सी स्ट्यान्ड अति आवश्यक छ। यो चाहिँ सवारी आवागमन चाहिँ बाधा नपुग्ने गरी ट्याक्सी स्ट्यान्ड चाहिँ चाहिन्छ भन्ने थियो। यो स्ट्यान्ड सम्बन्धीको कुरा रह्यो। अब अर्को हजुरको जुन अहिले यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 2 को दफा 8 ले दिएको अधिकार विपरीत रातो प्लेटका सवारी साधनले चाहिँ भाडामा यात्रु ओसार पसार गरिराखेका छन्। यो कानुन विपरीत छ। कानुन विपरीत हुँदै गर्दा यसलाई चाहिँ नियमन गर्ने निकाय यातायात व्यवस्था विभाग, प्रदेशको हकमा प्रदेश यातायात मन्त्रालय तथा मन्त्री परिषदले चाहिँ यसलाई नियमन नगरेको हो। किनभने हामी पटक पटक राज्यका निकायमा यो विषयमा ध्यान आकर्षण गराइराखेका छौँ। हामी बिचमै चाहिँ झगडा गर्न जाने कुरा त रहेन। त्यो नगर्दै गर्दा पनि होटलका नामबाट, दुई पाङ्ग्रे सवारीका नामबाट यो जुन अहिले राइड सेयरिङका कुराहरू आइरहेछन्, यसले चाहिँ ट्याक्सीलाई विस्थापित गर्ने अवस्थामा चाहिँ पुगिरहेछ। किन पुगिरहेछ त भन्दा तपाईँको चाहिँ यहाँ विभिन्न तत्त्वहरू जस्तै इनड्राइभ, पठाओ, अनि त्यसपछि तपाईँको चाहिँ अब टुटल लगायतका चाहिँ एप्लिकेसन कम्पनीहरू यहाँ आएर हामीभित्र राज गरिरहेछन्। के मानेमा राज गरिरहेछन् त भन्दा उहाँहरूले जुन कानुन अनुसार चाहिँ पालना गर्नुपर्ने जुन भाडा तोक्ने अधिकार, जुन इन्सुरेन्सका कुरा, पठाओले भन्छ इन्सुरेन्स हामीले गरेका छौँ, छैन। सबै सवारी साधनले आफ्नो सवारी यात्रुको र थर्ड पर्सन चाहिँ सबै बिमा गरिएको हुन्छ। त्यसमा चाहिँ झुटको चाहिँ यहाँ पर्दा चाहिँ जनमानसमा चाहिँ छरेर उनीहरूले लुट धन्दा मचाइरहेछन्। पठाओले मात्रै मैले चाहिँ केही समय अगाडि चाहिँ एउटा सरसर्ती बाहिर एउटा अध्ययन गरेको थिएँ।
त्यसमा चाहिँ वार्षिक लगभग चाहिँ 3 अरबभन्दा बढी चाहिँ उसले चाहिँ कमिसनको नामबाट मात्रै चाहिँ लिन्छ। कमिसन लिँदै गर्दा चाहिँ उसले राज्यलाई तिर्नुपर्ने दायित्व कति हो त? मेरो हिसाबले पनि लगभग सेवामा चाहिँ 25% हुनुपर्छ भन्ने लाग्छ, एक्ज्याक्ट मलाई थाहा भएन। 25% को हिसाबले लगभग चाहिँ 39 करोड वार्षिक कर चलेको छ राज्यलाई। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यो बाहिरी अन्तर्राष्ट्रिय कम्पनी हो, बाहिरी अन्तर्राष्ट्रिय कम्पनी चाहिँ ले हाम्रो चाहिँ स्वदेशी पुँजी चाहिँ बाहिर लगिरहेको छ।
यो जुन डाटा भन्नुभयो नि तपाईँले, यो डाटा चाहिँ तपाईँहरूले कसरी कलेक्सन गर्नुभयो अथवा यो डाटा चाहिँ तपाईँले सरकारका केही निकायहरूसँग पेस पनि गर्नुभएको छ कि छैन?
यो यस्तो छ, मैले चाहिँ हाम्रो माननीय उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो तत्कालीन समय नारायण काजी श्रेष्ठ, उहाँ चाइना जान अगाडि चाहिँ उहाँलाई भेट्ने प्रयास गरेको थिएँ। त्यति बेला मैले चाहिँ म त्यति तत्कालीन समयमा अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेषको सचिव थिएँ। त्यो तयारी चाहिँ साथीहरूसँग बसेर मैले आफै गरेको थिएँ। त्यो आफै चाहिँ अध्ययन पछिको जुन सरसर्ती कति ट्याक्सी चाहिँ कति चल्छन् त, त्यहाँ कति इन्भल्भ छ त, त्यसले चाहिँ न्यूनतम दिनको 500 रुपियाँ कमिसन तिर्दा, मोटरसाइकल अहिले कति दर्ता छ त, त्यसको न्यूनतम 100 रुपियाँ चाहिँ कमिसन तिर्दाको चाहिँ आँकडा हो यो 3 अरब रुपियाँ वार्षिक भनेको। यो चाहिँ लगभगको हो, ट्याक्कै चाहिँ रेसियो त होइन, यसले यसरी चाहिँ लगेको छ। अब अहिले पछिल्लो समयमा इनड्राइभको नामबाट जुन इनड्राइभ आएको छ, यसको नेपालमा सम्पर्क कार्यालय छैन। सम्पर्क कार्यालय नहुनु त्यो अवैध हो, किनभनेदेखि लुकेर चाहिँ जसले व्यापार गर्छ, लुकेर व्यापार गर्ने त चोरले मात्रै गर्छ नि त, त्यो त चाहिँ उसले चाहिँ ठगेको हो, लुटेको हो, चोरेको हो। किनभने स्वरोजगार मजदुरलाई यिनलाई चाहिँ यो साँचोमा हाल्न सकियो भनेदेखि त्यहाँबाट हामीले भरपुर बेनिफिट लिन पाउँछौँ भनेर चाहिँ उसले लिएको छ। अहिले चाहिँ आइएमइपी मार्फत चाहिँ उसले कमिसन लिन्छ, 10% कमिसन प्लस चाहिँ उसले चाहिँ भ्याटसहित गरेर चाहिँ स्वरोजगार मजदुरलाई लुटेको छ। अर्को चाहिँ जुन मोटरसाइकलको नामबाट जुन अहिले जो हिजो गुन्डाको रूपबाट चाहिँ टेन्डरमा प्रयोग हुने चाहिँ मान्छेहरू अफलाइन राइड सेयरिङ गर्छन्, यसलाई चाहिँ नियमन गर्ने भनेको सरकारी निकायहरू, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, यातायात कार्यालय, बागमती प्रदेश सरकारको जिम्मेवारी हो। बागमती प्रदेश सरकारले यो जिम्मेवारी चाहिँ महसुस किन गर्दैन भन्ने हो। तत्कालीन समयमा बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय लक्ष्मण लम्साललाई चाहिँ हामीले जब म अखिल नेपाल यातायात मजदुर सङ्घको उपत्यका ट्याक्सीमा निर्वाचन प्रणाली मार्फत चाहिँ चुनेर आइसकेपछि गत असोज 8 गते चाहिँ 13वटा बुँदा हामीले चाहिँ त्यहाँ उहाँसँग मागपत्र प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ यो मोटरसाइकल यसरी चाहिँ चलिरहेछन्, यसलाई चाहिँ यो चल्न नदिनै पर्यो भन्ने नै हो। यदि नियमन गर्नुपर्ने छ भने पनि यसका विधि विधान सम्बन्धित निकायसँग बसेर राज्यको चाहिँ अब कानुनी दायराभित्र राज्यलाई कर आउने गरी कसरी चाहिँ हुन्छ यसलाई चाहिँ नियमन गर्नु पर्यो भनेर चाहिँ हामी गएका थियौँ। त्यसपछिको चाहिँ परिणाम एउटा मात्रै चाहिँ हात लाग्यो, जुन चाहिँ अनलाइन पटके चाहिँ जुन चाहिँ अस्थायी पटके रुट पर्मिट चाहिँ बाहिर जानको लागि चाहिँ अनलाइन मार्फत 24 घन्टा चाहिँ भनेका थियौँ, त्यो एउटा चाहिँ माग पुरा भयो। अनि त्यसपछि जुन अहिलेको अवस्थामा इलेक्ट्रिक सवारी साधन मात्रै भित्र्याउने नीति छ प्रदेश सरकारको, यसले चाहिँ स्वरोजगार मजदुरहरूलाई निकै ठुलो चाहिँ तनाव दिइराखेको छ। 2003 र 4 मोडलका ट्याक्सीहरूलाई सट्टा भर्नामा चाहिँ इलेक्ट्रिक भन्ने छ, त्यसको एउटा मापदण्ड तोकिया छ, त्यो मापदण्डमा चाहिँ सेडानको कार भनेको छ। त्यसमा चाहिँ त्यो अब मलाई चाहिँ एउटा शङ्का पनि लाग्छ क्या, नेपाल यो अटोमोबाइल्स एसोसिएसन भन्छन् नि, यसले चाहिँ टाटालाई चाहिँ तँ त्यो बेची खा भनेर चाहिँ काहीँ दिएको हो कि भन्ने शङ्का लाग्छ क्या मलाई भित्रैदेखि चाहिँ। यो गर्दै गर्दा चाहिँ उसको मात्रै गाडी बिक्री भइरहेछ। अब सुनिन्छ यसको अहिलेको परल मूल्य लगभग 34 लाख रुपियाँ छ भनेको छ। प्राइभेटमा चाहिँ त्यो टिगोरको गाडीहरू 34 लाखमा बेचिरहेको मैले पनि सुनिरहेको छु। अब त्यही टिगोरकै गाडीलाई अगाडि टी एक्सप्रेस थपिदिएर चाहिँ अहिले 37 लाख 36,79,000मा चाहिँ उसले चाहिँ त्यो गाडी बेचिरहेको छ। 3 लाख रुपियाँको चाहिँ अब यो तलमाथि हुँदै गर्दा अब लगभग चाहिँ तपाईँको 800-850 गाडी दर्ता भए। यो गाडी दर्ता हुँदा चाहिँ यिनीहरूलाई चाहिँ कति चाहिँ यसमा चाहिँ मुनाफा लिएका छन् त। फेरि खरिद ऐनले चाहिँ के भन्दो रहेछ भनेदेखि 20% सम्म चाहिँ नाफा लिन पाउने भनेको हुँदो रहेछ, तर त्यसमा अलिकति गडबडी छ कि भन्ने लाग्छ। उसले चाहिँ त्यो 34 लाखको भित्रको 20% लिनुपर्ने भन्ने होला, यसमा चाहिँ त्यसमा प्लस चाहिँ 20% गरेर चाहिँ 36,79को दरले चाहिँ यसरी चाहिँ अब यो लिएर हरेक क्षेत्रबाट तपाईँको चाहिँ ट्याक्सी खरिद गर्दा यो पुराना चाहिँ अब अहिलेका अल्टो गाडीहरूलाई तत्कालीन समयमा 20-22 लाख रुपियाँ कतिमा किन्थे, 5 वर्ष चलिसकेका गाडीको दाम अहिले 30 लाख रुपियाँ भन्छन्। सबभन्दा ठुलो चाहिँ घोटाला त त्यहाँ पनि भएको छ। यो कहाँनिर भएको छ त भन्दा हामी व्यवसायी हौँ, भन्ने चाहिँ जो चाहिँ अब खरिद बिक्री केन्द्र खोलेर बसेका चाहिँ साथीहरूले चाहिँ अब यसमा चाहिँ यो घोटाला गरेका छन् भन्ने लाग्छ। अनि त्यसपछि तपाईँको चाहिँ अब ट्राफिक प्रहरीले हाउमचको नामबाट ट्याक्सीलाई चाहिँ जुन झुक्क्याउने किसिमबाट चाहिँ अब अस्ति हजुरले पनि एउटा आँकडा सुन्नुभयो होला, 1 अरब लगभग 2 अरबको हाराहारीमा चाहिँ ट्राफिक प्रहरीले जरिवाना कलेक्सन गर्यो। ट्राफिक प्रहरी के आन्तरिक राजस्व कार्यालय हो त? यो प्रश्न पनि चाहिँ रहन्छ। अब यो ट्याक्सै उठाउने मामलामा नेपालको लगभग चाहिँ खरबौँ लगानी भनिएको छ यातायात सेक्टरमा, यसलाई चाहिँ व्यवस्था गरी यातायात सेक्टरको लगभग चाहिँ सबै चाहिँ स्वरोजगार मजदुर लगभग चाहिँ टोटलमा चाहिँ 65-70% स्वरोजगार मजदुर छन्। यी स्वरोजगार मजदुरहरूलाई चाहिँ अब एक किसिमले चाहिँ सबैतिर नै हायल गायल ठुल्ठुला चाहिँ दुर्घटना बनाउँदा पनि चाहिँ अब चालक सहचालकलाई चाहिँ दोष दिने, भोलि चाहिँ सुरक्षाका ग्यारेन्टी नहुने, अब योगदानमा आधारित सुरक्षा योजना भनेको छ यो चाहिँ सामाजिक सुरक्षा कोषको, यसमा चाहिँ अब त्यसमा लैजाने विधि चाहिँ अब अरू अन्य सेक्टरका होटल रेस्टुरेन्टका सबैलाई लैसके, यातायात मजदुरलाई चाहिँ त्यसमा चाहिँ लगेका छैनन्। यी यावत सबै विषयहरूलाई समेट्दै गर्दा चाहिँ विशेषतः तपाईँको सम्पूर्ण यातायात मजदुरहरू प्रताडित छन् नै, त्यसमा त विशेषतः यो ट्याक्सी मजदुरहरू त झन् तपाईँको चाहिँ अब सबै चाहिँ आफ्नो लगानी छोडेर कहाँ जाउँ, विदेश जानको लागि पनि चाहिँ अब गाडी बेच्नुपर्ने हुन्छ, त्यो लगानीले चाहिँ किन्न सक्ने मान्छे पनि चाहिँ अब कम होलान्। कतिपय विदेशबाट फर्किने, हिजो ट्याक्सी नै चलाउने विदेशबाट फर्किने तपाईँको चाहिँ अब 8-10 लाख रुपियाँ पैसा बोकेर आएका साथीहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ अब 5 वर्ष चलिसकेका, त्यो त पुरानो भयो नि त, 5 वर्ष चलिसकेका पुराना ट्याक्सीलाई चाहिँ हिजो चाहिँ अब 21,39,000मा किनेका गाडीलाई आज 30 लाखमा बेच्ने अवस्था पनि सिर्जना भएको छ। यताबाट पनि चाहिँ सबैतिरबाट चाहिँ सोसिएका छन्, पीडित भएका छन्। यो सबै चिजको समस्याको चाहिँ बिचमा चाहिँ झगडिया छ ट्याक्सी।
अब यहाँ केही चाहिँ प्रश्नहरू पनि आउँछ, जस्तो ट्याक्सी व्यवसाय सम्बन्धित समस्याहरूको एउटा श्रृङ्खला हेर्दै जाने हो भने बिचमा एकचोटि चाहिँ ट्याक्सी व्यवसायीहरूले आन्दोलन गर्दाखेरि होइन हामीले चाहिँ कोट अनकोट होइन, त्यसलाई चाहिँ मेरो शब्द नभएर मैले कोट अनकोट भने लुट्न पाउनुपर्छ भनेर ट्याक्सी व्यवसायीले बन्द गरे भनी भने होइन। अनि अर्को चाहिँ अब जस्तो अहिले यो राइड सेयरिङ एप आएको छ, त्यतिखेर अहिले चाहिँ ट्याक्सी व्यवसायी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यसको विरोध पनि गरिराख्नु भएको छ। यो चाहिँ हामीले लुट्न नपाएको कारणले गर्दाखेरि चाहिँ यसको विरोध गरिरहेका छन् पनि भनिरहेका छन्। यसको यथार्थ चाहिँ फेरि राम्ररी उजागर भएको छैन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ खासमा यो जुन कोट अनकोट मैले जुन शब्द प्रयोग गरेँ भने नि, यो आम जनमानसले सोसियल मिडियामा आदि इत्यादिमा आएकै शब्द हो, तपाईँले पनि सुन्नु भएको छ, के लाग्छ? तपाईँ त अब यो क्षेत्रमै हुनुहुन्छ नि त होइन?
यस्तो छ सर, तपाईँको चाहिँ अब यो हाम्रा आवाजहरू सम्बन्धित ठाउँमा पुग्न नसक्ने एउटा साना भुइँ मान्छेहरूको चाहिँ आवाज हो यो। यसमा चाहिँ अब तपाईँले चाहिँ मलाई अवसर जुन दिनुभयो, हाम्रा पीडा वास्तविक चाहिँ मजदुरहरू, म तपाईँको कार्यालयमा आउँदै गर्दा चाहिँ म ट्याक्सी चलाएर तपाईँको गेटमा ट्याक्सी रोकेर चाहिँ भित्र प्रवेश गरेको हुँ। मेरो काम भनेको म बिहानमा चाहिँ जब उठेर आफ्नो चाहिँ कर्म सिद्ध्याइसकेपछि मेरो परिवारसँगको समयपछि सार्वजनिक रूपमा ट्याक्सी चाहिएका मान्छेहरूलाई सेवा दिनलाई चाहिँ बाटोमा हिँडेको हुँ। यसमा चाहिँ अब जुन हिजोको दिनमा ट्याक्सीलाई चाहिँ अब लुट ठगको बिल्ला जुन भिराइयो, यो चाहिँ तपाईँको चाहिँ एउटा एक किसिमको चाहिँ कस्तो थियो भनेदेखि यो जस्तै अहिले चाहिँ पठाओ, इनड्राइभ लगायत अवैध कम्पनी भन्छु मैले, यी अवैधहरूले चाहिँ एउटा प्रोपागान्डा फैलाउन्। के हुन्छ भने तपाईँको चाहिँ सानाहरूलाई ठुलाले चाहिँ तपाईँको जतातिरबाट पनि चाहिँ आक्रमण गर्यो भनेदेखि साना दबिने अवस्था रहन्छ। मिटरमा सेवा दिने सन्दर्भमा पनि मलाई जहाँसम्म लाग्छ कोही पनि साथी मिटरमा जानलाई तयार नहुने अवस्था चाहिँ छैनन्, मिटरमा जान्छन्। अहिले चाहिँ नेपाल सरकारले फ्ल्याग डाउन 50 रुपियाँ, त्यसपछि तपाईँको चाहिँ अब प्रति किलोमिटर चाहिँ 50 रुपियाँ र प्रति 2 मिनट चाहिँ 10 रुपियाँको दरले चाहिँ जुन यो भाडा मिटरमा जानलाई तोकिदिएको छ, त्यसमा सबै मजदुरहरू तयार छन्, म तयार छु, सबै मजदुरहरू तयार छन्। यो हुँदै गर्दा पछिल्लो समयमा जुन चाहिँ अब एप्लिकेसन आयो, नेपालको संविधान जति बेला 2072 सालमा बन्यो, संविधानमा मौलिक हक अन्तर्गत सार्वजनिक यातायातलाई चाहिँ सुरक्षित, सुव्यवस्थित, महिला मैत्री, अपाङ्ग मैत्री र वृद्ध वृद्धालाई चाहिँ सम्मान गर्दै प्रविधि मैत्री बनाइनेछ भन्ने विषयलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। अब यसमा चाहिँ स्वागत गर्दै गर्दा जो यी अनलाइनहरूका कुरा छन्, जुन चाहिँ राइड सेयरिङका कुरा छन्, यो अनलाइन राइड सेयरिङ कम्पनीहरू चाहिँ विधिवत रूपमा नेपालको सार्वजनिक यातायात सञ्चालनका निमित्त योग्य छन् कि छैनन् त, यहाँनिर एउटा पहिलो प्रश्न उठ्छ। यो प्रश्न उठ्दै गर्दा तपाईँको चाहिँ जुन पठाओ कम्पनी अहिले सबैभन्दा बढी चाहिँ मान्छेले चाहिँ रुचाइएको रोजाइएको विषय, पठाओ कम्पनीले चाहिँ नेपालको यातायात व्यवस्था ऐनभित्र रहेर चाहिँ काम गरेको छ कि छैन पहिलो प्रश्न रह्यो। उहाँले चाहिँ यो मलाई जहाँसम्म लाग्छ गर्नुभएको छैन। भाडा तोक्ने अधिकार
यो मैले यसमा अलिकति जोडेँ, जस्तो चाहिँ तपाईँले यो कुरा उठाउनु भएको छ नीतिगत कुरा, जस्तो यसमा चाहिँ एउटा प्रश्न चाहिँ के पनि आउँदो रहेछ भने जस्तो ट्याक्सी व्यवसायमा तपाईँहरू हुनुहुन्छ, मजदुरको रूपमा पनि व्यवसाय स्वरोजगारको रूपमा तपाईँहरूले गरिराख्नु भएको छ भने तपाईँहरूले नै त्यो सेवा दिने हो भने त यस्तो व्यवसायको बारेमा जुन प्रश्न उठाउनु पर्थ्यो त्यो प्रश्न उठाउनै पर्दैन थियो, सेवा राम्रो भएको भए त प्रतिस्पर्धामा उहाँहरू आउनै सक्नुहुन्न थियो भन्ने प्रश्न आवाज पनि उठ्दो रहेछ नि, त्यो पनि जोडेर कुरा गरौँ न अलिकति।
यो यस्तो सर, तपाईँको चाहिँ अब प्रतिस्पर्धाकै नामबाट कहाँनिरबाट हजुरलाई मैले जोड्न चाहेँ, यो कसरी चाहिँ आयो भन्नभन्दा पनि जति बेला नेपालमा यो नाकाबन्दीको अवस्था सिर्जना भयो 2072 सालमा हुनुपर्छ। 2072 सालमा नाकाबन्दी हुँदै गर्दा चाहिँ लामा लामा पेट्रोलको लाइनमा बस्नुपर्ने चाहिँ बाध्यता थियो नेपाली जनतालाई। हाम्रा ट्याक्सी मजदुरहरूले खाना नपाउने अवस्था आएका थिए। 4 दिन 5 दिन 7 दिन त मै पनि चाहिँ पेट्रोल पम्पमा लाइन बसेर नसकेपछि लास्टमा निक्लेर चाहिँ आएको छु। म ललितपुरको लोबु बस्ने मान्छे, भक्तपुरको सशस्त्रको पेट्रोल पम्पमा 5 दिन गाडी राखेर हरेक दिन हिँडेर जाने र आउने गर्थेँ, तर पनि लास्टमा पनि पेट्रोल पाइएन। त्यसपछि तपाईँको ब्ल्याकमेलिङका कुरा आए, त्यसपछि बसहरूबाट पेट्रोल बोकिने अवस्था थियो। त्यति बेला चाहिँ अब जो यो राइड सेयरिङ मार्फत यो जुन गाडीहरू मोटरसाइकल खाली सिटमा चाहिँ अब त्यो राम्रो स्वच्छ मनले चाहिँ आएको थियो होला, उहाँहरूको त्यो स्वच्छ मनलाई धुमिल पार्नको लागि चाहिँ यो बिचमा चाहिँ अब हामीले चाहिँ यसमा त ठुलो सम्भावना रहेछ है, यसमा चाहिँ मजाले चाहिँ यसलाई अनर्गल कुरा गरिदिने, यो अनर्गलभित्र चाहिँ खेल्न पाइयो भनेदेखि ठुलो पैसा कमाउन सकिन्छ भन्ने विषयवस्तु आयो। जो चाहिँ मजदुर तपाईँको चाहिँ आफै स्वरोजगारी गर्दै गर्दा आर्थिक वर्ष चाहिँ अब 81-82 सुरु भयो, यो 3 महिनाभित्र मैले चाहिँ यो आर्थिक वर्षको चाहिँ सबै कर खर्चोट गरिसकेको हुन्छु। अग्रिम कर सरकारलाई चाहिँ पाल्ने चाहिँ पहिलो चाहिँ सेक्टरै यातायात सेक्टरै होला। हामी राज्यलाई तिर्नुपर्छ भन्ने चाहिँ स्वभावका साना भुइँ मान्छेहरू हौँ। यसमा चाहिँ अब यो ब्लेम लगाउनेको कुरा रह्यो। यो ब्लेम लगाउनलाई त मैले अघि नै हजुरलाई चाहिँ भनिसकेको छु, यो प्रोपोगान्डा फैलाएर त्यो मानिस त्यो तलका भुइँ मान्छेलाई चाहिँ एउटा भ्रममा फालिदिने अनि मान्छेहरूमा चाहिँ अब अरू अन्य विषयहरूलाई चाहिँ समेटिदियो भनेदेखि त्यो मान्छेको दिमाग अर्कोतिर डाइभर्ट हुन्छ। त्यो डाइभर्ट गर्नको लागि नै चाहिँ त्यो चाहिँ बिल्ला भिराइया हो भन्ने लाग्छ।
अब त्यसमा चाहिँ जस्तो ट्याक्सी व्यवसायीहरू पनि संलग्न हुनुहुन्छ अहिले त होइन, इनड्राइभमा अथवा पठाओमा उहाँहरूले पनि सेवा दिइराख्नु भएको छ, अब यसलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो छ सर, पछिल्लो समय तपाईँको चाहिँ अब के भइदियो भनेदेखि मोटरसाइकल मार्फत यात्रु ओसार पसार गर्ने कार्य चाहिँ जुन पठाओ कम्पनीले सुरुवात गरायो, टुटल कम्पनीले सुरुवात गरायो, पछि इनड्राइभ आयो। यो सुरुवात गराउँदै गर्दा चाहिँ मैले अघि नै हजुरलाई भनिसकेँ, जुन यातायात व्यवस्था ऐनले चाहिँ जुन दिएका चाहिँ चिजहरू छन् त्यहाँ चाहिँ व्यक्तिको सुरक्षाका कुरा छ, आज चाहिँ जति लुटपाटका कुरा छन्, क्राइमका चाहिँ कुराहरू छन्, त्यो त्यहीँ जोडिया छ। त्यो विषय चाहिँ पछि आएर चाहिँ भयो। त्यसमा खेल्न पाइयो भनेदेखि अब त्यो अब ठुलो ब्लेम नलाउँ, मान्छेको नाम नतोकौँ, अब सम्मानित मान्छेहरू हुन सक्छन् त्यसमा, त्यो लाउँदा चाहिँ त्यो ब्लेमले चाहिँ अब भोलि सार्वजनिक रूपमा चाहिँ यो बोल्यो भन्ने हुन्छ। अब यो करोडौँ मान्छेहरूले चाहिँ अब अहिले हेरिराख्नु भएको होला हाम्रो यो यातायात टेलिभिजन, यो हेर्दै गर्दा चाहिँ यी सबै मान्छेलाई ब्लेम नलगाइकन चाहिँ अब यसलाई खेल्ने बाटोहरू बनाए। यो खेल्ने बाटो बनाउँदै गर्दा चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थित भरपर्दो बनाउनलाई चाहिँ आज राज्यको 1 रुपियाँ लगानी छ र सार्वजनिक यातायातमा गरौँ न त, हामी जागिर गर्न तयार छौँ, राज्यले किनिदियोस् हाम्रो ट्याक्सी। म मजदुर सङ्गठनको नेतृत्व गर्दै गर्दा पनि म एउटा व्यवसायी पनि हुँ नि त।
भनेको त
म के हुँ त भन्दा स्वरोजगार व्यवसायी। म मेरो आफ्नै 2-4 रुपियाँ जम्मा गरेर मेरो श्रीमतीको चाहिँ गरगहना, मेरो बारीका पाटा खेतको गरा चाहिँ बन्दकी राखेर मैले चाहिँ 8-10 लाख रुपियाँ लगानी गरेर मैले रोजीरोटी गरेर राज्यलाई अग्रिम कर तिरी चाहिँ अब आफै आफै स्वरोजगार गर्ने मजदुरलाई चाहिँ यो ब्लेम लगाउनु त ब्लेम मात्रै हो भन्ने लाग्छ सर।
जस्तो यहाँले भनेको सारमा चाहिँ जस्तो अहिले भने जस्तो सरकारले राज्यले गर्नुपर्ने ठाउँ जस्तो ट्याक्सी स्ट्यान्डको कुरा होला, अनि त्यसपछि नीतिगत रूपमा बनाइदिनु पर्ने कुरा होला, त्यो चाहिँ नगरेर सार्वजनिक यातायातलाई व्यवस्थित नगरेर अहिले जुन खालको चाहिँ एक खालको कोट अनकोट छाडा खालको वातावरण बनाएको छ, त्यसले चाहिँ तपाईँहरू बढी मारमा पर्नु भइरहेछ भनेर भन्ने कुरा हो तपाईँहरू खासमा।
यो वास्तवमा त्यो पनि चाहिँ सत्यता त्यसमा छ, किनभने जति बेला चाहिँ एउटा स्पष्ट रूपबाट चाहिँ सायद मलाई चाहिँ लाग्छ स्वरोजगार मजदुरहरूलाई एउटा जुन कम्पनी मोडलमा लगियो भने यो कम्पनी मार्फत चाहिँ सबैलाई चाहिँ सहज हुने काम हुन्छ होला भन्ने किसिमले चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ एउटा एउटा चाहिँ मेरो पनि एउटा कम्पनी छ, म एक्लै चाहिँ एउटा ट्याक्सी चलाउँछु, मेरो चाहिँ संयुक्त ट्याक्सी सेवा भन्ने छ, म एक्लै त्यसको मालिक हुँ। अब भन्नुहोस् चाहिँ म आफैलाई नियमन गर्ने कि तपाईँको दुई तिनवटा कुरा छन्। जति बेला चाहिँ ट्याक्सी यातायात व्यवस्था कार्यालयमा दर्ता भयो, हामीले राज्यसँगको कनेक्सन गर्नु पर्ने भने 6 महिनामा रुट पर्मिटको लागि, 6 महिनामा जाँचपासको लागि, 6 महिनामा यो पल्युसनको लागि, अनि वर्षमा एकपटक मिटरको लागि र तपाईँको चाहिँ अब यी विभिन्न किसिमका करहरू तिर्नको लागि मात्रै राज्यसँग सम्पर्क रह्यो, अरू समय छाडा। कसरी छाडा त भन्दा मैले कसैसँग नि सम्पर्क नगरिकन चाहिँ काठमाडौँ उपत्यकाभित्र सधैँभरि ट्याक्सी चलाउन सक्छु, जुन चाहिँ यो 20 वर्षको अवधिभरि राज्यलाई तिर्न पर्ने सबै चिज तिरेर। अब यति गर्दै गर्दा पनि चाहिँ अब ट्राफिक प्रहरीबाट दिने हैरानी दुःख, तपाईँको चाहिँ अब जुन हेपाइका कुराहरू छन्, तपाईँको चाहिँ बोल्नमा चाहिँ अब भन्छ नि प्रहरीले चाहिँ जिब्रोको गरिमा मिठो बोलीमा भनेर नाराहरू त लिएर आउँछन्, तर ट्याक्सी चालक यातायात सेक्टरका मजदुरलाई तँ भन्छ हली बराबर चाहिँ त्यो चाहिँ अब पहिला पहिला चाहिँ हाम्रो चाहिँ बाबाजेले चाहिँ त्यहाँ घरमा जोत्ने हलीहरू हुन्थे, तिनलाई पनि चाहिँ तँ चाहिँ भन्नुहुन्थ्यो, तिमी भन्थे। तर हामी राज्यलाई कर तिर्ने, त्यही चाहिँ हामीले तिरेको करबाट पालिने चाहिँ प्रहरीहरूद्वारा चाहिँ जुन चाहिँ अब हामीलाई गरिने व्यवहार छ त्यो एकदम चाहिँ तल्लो स्तरको छ।
त्यो चाहिँ एकदम तपाईँले भन्नुभएको व्यवहार त अब सबैलाई समान गर्नुपर्ने हो र यसमा समस्या पहिलादेखि उठेको पनि छ, त्यही भएर त्यो नारा बनाएको, तर त्यो नारा पनि तपाईँले भने जस्तो व्यवहारमा कार्यान्वयन भएन भन्ने। अब यसको तपाईँले धेरै संवेदनशील विषय उठाउनु भएको छ, सारमा समाधान चाहिँ के हो? अलिकति तपाईँहरू सङ्गठित पनि हुनुहुन्छ, त्यो कारणले तपाईँहरूले राजनैतिक रूपमा पनि केही न केही कुरा राखि नै राख्नु भएको होला। के छ यसको समाधान चाहिँ के छ? अब ठ्याक्कै के गर्यो भने चाहिँ यो ठिक ठाउँमा पुग्ला, योबाट निष्कर्षमा पुर्याउँ हामी कुरा।
अब यस्तो छ सर, जुन यो अहिलेको मैले चाहिँ संविधानका कुरा पनि बोलेको थिएँ हजुरलाई, यसमा अहिले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा योजनाका कुराहरू छन्।
हजुर।
राज्यका चाहिँ 3 तहको बलियो सरकारहरू छ, स्थानीय सरकार यति बलियो छ त्यो कसैले पनि ढाल्न सक्दैन, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यो सामाजिक सुरक्षा योजनामा कसरी लान सकिन्छ भने जस्तै ट्याक्सी मजदुर तपाईँको चाहिँ अब हामी काठमाडौँ उपत्यकाभित्र ट्याक्सी सञ्चालन गर्छौँ। काठमाडौँ उपत्यकाको 16वटा पालिकामा एउटा पालिकाले अथवा चाहिँ सबभन्दा ठुलो अहिले बजेटरीकै हिसाबले त चाहिँ 27-28 अरब रुपियाँको चाहिँ बजेट काठमाडौँ महानगरले चलाउँछ 32वटा वाडामा। उहाँहरूलाई कर तिर्नका लागि हामी तयार छौँ। के मानेमा तयार छौँ त भन्दा एप्लिकेसन उसले निर्माण गरिदियोस्, यो छाडा होइन, त्यो त राज्य हो नि, राज्यले एप्लिकेसन निर्माण गरिदियोस्, नापतोल तथा गुणस्तर विभाग चुस्त भइदियोस्, उसले चाहिँ जुन हाम्रो अहिलेको मिटर छ सिस्टम अपडेट गरी फ्याट्ट चाहिँ क्लिक गरेपछि भाडा बढोस् घटोस्, त्यसमा चाहिँ अब कोही यात्रुहरू कोही चाहिँ अब जनताहरूको चाहिँ अब एप्लिकेसन मार्फत चाहिँ अनलाइन मार्फत चाहिँ जाने चाहिँ इच्छा हुनेहरू त्यसरी नै राज्यद्वारा सञ्चालित अनलाइनबाट जाउन्, मिटरमा जाने चाहिँ यात्रुहरू ट्याक्सी भएको ठाउँबाट चाहिँ मिटरमा सेवा लिएर जाउन्, त्यो चाहिँ निष्पक्ष होस्, राज्यले नियमन गरिदियोस्, गलत गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हो। ट्राफिक प्रहरीहरू सिभिलमा खटाइन्छ, तपाईँ जाने हो भनेर सोध्छ उसले। कसरी सोध्छ भनेदेखि उसले चाहिँ अब तपाईँ ट्याक्सी ट्याक्क बसेर लिएर हिँड्यो भनेदेखि पनि चाहिँ तपाईँ केमा जाने भनेर सोध्छ। मिटरमै चाहिँ नबोलिकन लिएर गयो भनेदेखि ऊ बच्यो, के अनलाइनमा जानुहुन्छ है मिटरमा जानुहुन्छ भनेपछि चाहिँ उसले कारवाही गरिहाल्छ। कसरी कारवाही गर्छ त भन्दा राज्यले पैसा उठाउने नामबाट एकपटक चाहिँ अब यसरी चाहिँ गरेको 5000 रुपियाँ जरिवाना लिन्छ। यसलाई चाहिँ त्यो मैले अघि मिटरको कुरा गरेको थिएँ। मिटरलाई सिस्टम अपडेट गरेपछि भाडा बढ्दा बढ्ने घट्दा घट्ने चाहिँ जुन वैज्ञानिक भाडा दरको कुरा आएको छ, यो अवस्था लग्यो भनेदेखि त्यो समस्या त्यतातिर चाहिँ निराकरण हुन्छ। अर्को जुन स्थानीय सरकार र प्रदेश सरकारले एप्लिकेसन निर्माण गरिदियोस्। नेपालमा काबिल इन्जिनियरहरू छन्, धेरै ठुलो लगानीका कुरा छैन। यसमा दुईवटा कुराको फाइदा छ। एउटा चाहिँ सामाजिक सुरक्षामा चाहिँ श्रमिकलाई चाहिँ आबद्ध गराउन सकिन्छ, अर्को चाहिँ जनतालाई चाहिँ घर घरमा सेवा दिनलाई चाहिँ सजिलो हुन्छ। अब प्रश्न उठाउने ठाउँहरू रहँदैनन्। जस्तै मैले अघि नै हजुरसँग भने पठाओ इन्ड्राइभहरूले चाहिँ अवैध काम गरे, यो अवैध काम गर्न बाध्य सरकारले बनायो, यसलाई नियमनमा लिएर आओस्। यातायात व्यवस्था विभागबाट स्वीकृति लिइकन अथवा राज्यको चाहिँ स्थानीय सरकारले चाहिँ एप्लिकेसन निर्माण गरी त्यो भाडामा चाहिँ पठाउँदै गर्दा अग्रिम राज्यलाई चाहिँ हामी कर तिर्न तयार छौँ, कमिसन तिर्न तयार छौँ। त्यो कमिसन जुन चाहिँ अहिले अनलाइन कम्पनीहरूले लिन्छन्, त्यो कमिसन बापत राज्यले मजदुरलाई के गर्ने त भन्दा योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ मजदुरलाई इन्भल्भ गराइदियो भनेदेखि कमसेकम मजदुर पनि सुरक्षित हुन्छन्। 60 वर्षको उमेरपछि पेन्सन खान पाउँछन्, दुर्घटना भएको अवस्थामा उपचार पाउँछन्, कुहिएर मर्नुपर्ने अवस्था रहँदैन। यसले गर्दा चाहिँ जुन मजदुरले तिर्नुपर्ने 11%मा चाहिँ थप गरी जुन चाहिँ 20% चाहिँ अब रोजगारदाताले जुन चाहिँ श्रम ऐनले चाहिँ बोलेका चिजहरू छन् त्यो त्यसमा चाहिँ हामी हाम्रो ट्याक्सी मजदुर यातायात मजदुरलाई पनि लान सक्छौँ भन्ने नै हो। यी चिजहरूलाई चाहिँ राज्यले ध्यान दिएर यसमा नीति निर्माण गरी स्थानीय सरकारलाई पनि चाहिँ अधिकार दिने, किनभने हामी प्रदेशभित्र चल्दै गर्दा पनि चाहिँ काठमाडौँ उपत्यकामा चल्ने चाहिँ सवारी साधन हो नि त ट्याक्सी। यसले गर्दा चाहिँ त्यो ट्याक्सीलाई चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका अथवा कुनै नगरपालिकाले चाहिँ यो नीति नियमभित्र बाँधेर चाहिँ हामीलाई चाहिँ अब सेवा दिने मौका दियो भनेदेखि राज्यप्रति आभारी हुने थियौँ। सर्वसाधारण जनताले चाहिँ ट्याक्सी सहज र सरल रूपमा उहाँहरूले पाउनुहुने थियो। बिमाका कुरा सहज रूपमा चाहिँ हुने थियो। भोलि दुर्घटना हुँदा श्रमिकहरू चाहिँ अब मर्नुपर्ने अवस्था रहँदैन थियो। भोलि चाहिँ तपाईँको मृत्यु भयो भनेदेखि परिवारले चाहिँ पेन्सन पाउने अवस्था रहन्थ्यो। भोलि सामाजिक सुरक्षामा चाहिँ इन्भल्भ हुँदै गर्दा केटाकेटीले चाहिँ जुन चाहिँ सामाजिक सुरक्षामा शैक्षिक वृत्ति अन्तर्गतको चाहिँ 40% पाउने चाहिँ अवस्था हाम्रो ट्याक्सी मजदुरहरू पनि हुन्थे। वर्षमा चाहिँ बिरामी हुँदाको बखत चाहिँ 1 लाख रुपियाँसम्मको औषधि उपचारको व्यवस्था ट्याक्सीमा पनि हुन्थ्यो। यसको श्रेय चाहिँ यो नेपाल सरकारको, यो तपाईँको स्थानीय सरकारले र चाहिँ प्रदेश सरकारले एउटा योजना बनाएर यो लिएर आइदिएको भएदेखि हाम्रो चाहिँ समस्या समाधान हुन्थ्यो।
एकदमै यहाँले निष्कर्षमा धेरै राम्रो कुरा गर्नुभयो। म एउटा कुरा चाहिँ जोडेर आजको संवादलाई टुङ्ग्याउँ जस्तो लाग्छ। यहाँहरूले यो कुरा जे भनिराख्नु भएको छ एकदमै संवेदनशील कुरा छ, राज्यले सुन्नुपर्ने कुरा छ। त्यो सँगसँगै जस्तो ट्याक्सी व्यवसायसँग जोडिँदाखेरि यो जुन अहिले राइड सेयरिङ एपको कुराको आलोचना तपाईँहरूले गरिराख्नु भएको छ, रातो नम्बर प्लेटलाई प्रयोग गरेर त्यसको व्यावसायिक प्रयोजनमा काम गर्ने त अरू काम पनि भइरहेको, जस्तो चाहिँ कतिपय ट्याक्सीहरूमै रातो नम्बर प्लेटको चाहिँ त्यो सवारीले ट्याक्सीको काम गरिराखेको यस्तो पनि देखिन्छ बजारमा। त्यो कुरालाई चाहिँ तपाईँहरूले कतिको अनुगमन गर्नुभएको छ? त्यो विषयमा चाहिँ तपाईँहरूले जुन सम्बन्धित निकायलाई सचेत गराउनु पर्ने कुरामा कतिको गर्नुभएको छ यसमा चाहिँ?
हामीले जति बेला चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घको उपत्यका ट्याक्सी विशेष समितिमा चाहिँ म निर्वाचित भएर आइसकेपछि हामी यहाँ त्यहाँभन्दा पहिला चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घमा त्यहाँ नियुक्ति गर्ने चलन थियो। यो जुन भदौ 31 गते, गत भदौ 31 गते चाहिँ निर्वाचन प्रणाली मार्फत नै मलाई चाहिँ अब साथीहरूले चाहिँ अलि बढी पत्याउनु भयो। म चाहिँ अध्यक्ष भएर आएँ। म अध्यक्ष भएर आइसकेपछि चाहिँ हामीले सङ्घीय सरकारको यातायात मन्त्रीलाई भेट्न पुग्यौँ, प्रदेश सरकारको यातायात मन्त्रीलाई भेट्न पुग्यौँ, सङ्घीय सरकारका चाहिँ विभिन्न निकायहरूमा पुग्यौँ। यो पुग्दै गर्दा चाहिँ यी विषयको उठान चाहिँ भएको छ, सुनाइ भएको छैन। जति चाहिँ यहाँसँग चाहिँ मैले संवाद गरेँ, यो संवाद गर्दै गर्दा चाहिँ राज्यका सबै निकायलाई चाहिँ लगभग यी विषयमा अब जानकारी छ। उहाँहरूले मात्र के हो त भन्दा नीति बनाइदिएर कार्यान्वयनमा गइसकेपछि नियामक निकायलाई चाहिँ कार्यान्वयन गर भनेर चाहिँ आदेश दिनु पर्यो। यो लगभग सबै विषय उठिया छन्। अब कुरा रह्यो अर्को के त भन्दा हामी जति उपत्यकामा चाहिँ अथवा चाहिँ नेपालभरि चाहिँ सञ्चालित जति ट्याक्सी क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ स्वरोजगार तथा मजदुर साथीहरू छौँ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कोही न कोहीसँग चाहिँ आबद्ध भइदिनुहोस्। एकतामा बल हुन्छ। त्यो आबद्धतामा सबै सङ्गठनका नेतृत्वहरूबीच हामीबीच भलाकुसारी हुन्छ। जति नेतृत्वहरू छौँ हामीबीच भलाकुसारी हुन्छ। जो चाहिँ आउनुहुन्न उहाँलाई पनि हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ आज यहीँबाट चाहिँ सबैलाई चाहिँ आउनुहोस्, हामी बसेर सहकार्य गरौँ। हाम्रा चाहिँ लगभग सबै समस्याहरू एउटै हुन्। यी सबै समस्याहरूलाई निराकरण गर्नका निमित्त चाहिँ तपाईँहरू सबैसँग सहकार्य गर्नको लागि अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समिति चाहिँ प्रतिबद्ध छ भन्न चाहन्छु।
हुन्छ, एकदमै महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। ट्याक्सी व्यवसाय क्षेत्र र समग्र सार्वजनिक यातायात क्षेत्रको पनि विषयहरू उठाउनुभयो। त्यसको समाधानको विषयमा यहाँले इङ्गित पनि गर्नुभएको छ। यहाँको विचार, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, तपाईँले चाहिँ तपाईँको यो टेलिभिजनमा बोलाएर चाहिँ मलाई चाहिँ अब मजदुरहरूको बिच, आम सर्वसाधारणको बिच के छ ट्याक्सीका समस्या, सार्वजनिक यातायातको समस्या के छ भन्ने विषयमा चाहिँ मेरा अभिव्यक्तिहरू चाहिँ राख्ने अवसर दिनुभयो। यसको लागि यहाँको टेलिभिजन लगायत यहाँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु।